गाइज, निजी कारखानाले सधैँ राम्रो मुनाफा कमाउने गर्छ, तर सरकारी कारखानाहरू भने अरबौंको घाटामा हुने गर्छन्। दलहरूले विगतदेखि नै चुनावी घोषणापत्रमा आफूले चुनाव जिते बन्द रहेका उद्योग सञ्चालनमा ल्याउने भनेकै कारण गठबन्धन सरकारले सस्तो लोकप्रियताका लागि उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेको आंकलन गरिरहेका छन्। बन्द रहेको कारखानाहरू अत्याधिक घाटामा छन्। देशको आर्थिक अवस्था कमजोर बनेको बेला सामान्य ढङ्गले यो उद्योग सञ्चालनमा आउने कुरा कतिको विश्वास लाग्दो छ? गाई सरकारले आर्थिक वर्ष 2079/80 को आर्थिक बजेटमा बन्द रहेका 9वटा उद्योगलाई पुनः सञ्चालनमा ल्याउने घोषणा गरेको छ। सामान्य अध्ययन समेत नगरेर सरकारले वर्षौंदेखि बन्द राखेको उद्योग पुनः सञ्चालनमा ल्याउने कदम आफैमा अव्यवहारिक देखिन्छ। सरकारले आगामी आर्थिक वर्षमा जनकपुर चुरोट कारखाना, कृषि औजार कारखाना, गोरखकाली रबर उद्योग, Orient and Magnesite, Nepal Metal Company, Biratnagar Jute Mill, Birgunj चिनी कारखाना, हेटौडा कपडा उद्योग र बुटवल धागो कारखाना सञ्चालनमा ल्याउने भनेको छ। जसमध्ये अधिकांश उद्योग अरबौंको घाटामा छन् र कारखानाको महत्त्वपूर्ण मेसिनरी सामानहरू अहिले जीर्ण अवस्थामा छन्। गाई जस्तै वर्षौंबाट बन्द रहेका कल कारखाना चाँडोभन्दा चाँडो सञ्चालनमा आउनुपर्छ भन्ने कुरामा तपाईँको धारणा के छ, कमेन्ट सेक्सनमा लेख्नुहोला र यस्तै भिडियोको लागि च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्नुहोला। मिल्नेछौँ अर्को भिडियोमा।